पहिलाको भन्दा त अहिले निकै सजिलो भएको छ हामीलाई। पहिला अब प्रतिनिधिहरू नहुनाको कारणले गर्दा अलिक असजिलो परिरहेको थियो। अहिले चाहिँ अब वडा सदस्यहरू, गाउँपालिका सदस्यहरू हुनुहुन्छ, त्यहाँ जान अहिले कार्यालय भएपछि त्यहाँ जान पाइयो, आफूलाई आइपर्ने कामहरू गर्न सुविधा पाइरहेको छ। चौतारा पुग्नु पर्थ्यो, 2 दिन 3 दिन लाग्थ्यो, गाडी भाडा तिर्नु पर्थ्यो। अहिले त्यो परेन, घर आफ्नै गाउँमा छ, सजिलो भइरहेको छ।
धेरै राम्रो सहज भइरहेछ, नजिक, खर्च कम होइन। अब धेरै टाढा जानु पर्थ्यो भने अहिले धेरै नजिक, गाउँमा नजिक हुनाले अब छरी त अब बोल्न पनि सक्ने, अब गाउँको मान्छे अब कुनैले हेपाइ हुँदैन होइन, अनि राम्रै तरिकाले कुराकानी हुन्छ।
स्थानीय तहकै जनप्रतिनिधिहरू हुनुहुन्छ होइन। अब पहिला अब अलि टाढाको व्यक्तिहरू हुनुहुन्थ्यो होइन, अब सदरमुकामतिर त नचिनेको होइन, अब नचिनेको मान्छेहरूसँग बोल्न गाह्रो हुन्छ नि त व्यक्तिगत रूपले पनि। अब स्थानीय तहकै व्यक्तित्वहरू भएपछि त राम्रोसँग बोल्न सकियो। अब यति काम गरिदिनुहोस् भन्दाखेरि पनि उहाँहरूले पनि त होइन चाँडो काम हुन्छ क्या।
पहिलाभन्दा चाहिँ धेरै राम्रो होइन, धेरै राम्रो भइरहेछ। छिटो ढिलो त त्यही हो, अब जो पनि त्यही त हो नि, चुनाव आउँछ होइन, जो पनि अब आफूलाई चाहिने बेलामा चाहिँ जो पनि बढी त्यो गर्छ होइन, अनि त्यसपछि आफूलाई भइसकेपछि जो पनि त्यही पछि पछि त्यस्तै हुन्छ। अब कुनै कुनै कुरामा चाहिँ अब भनेको कुरा नै मिलाउँछ होइन, अब पुर्याउँछ, कुनै कुरामा चाहिँ त्यति वास्ता गर्नुहुन्न।
सुरुमा त अब अलिकति अब कुन काम गर्न सक्ने, कुन काम गर्न नसक्ने, कुन कामलाई चाहिँ नीतिगत सीमा छ, कुन कामको लागि चाहिँ आर्थिक सीमा छ होइन, त्यो कुराहरू त सबै कुराहरू थाहा नहुँदाखेरिको एक खालको उत्साह हुन्छ नि। अब त्यो उत्साह आफ्नै ठाउँमा थियो, तर काम गर्दै जाँदाखेरिको अब चुनौती भनेको चाहिँ एउटै मात्रै कुरा हो। चुनौती भनेको जनताको भनौँ न मान्छेको चाहना भनेको चाहिँ अत्यधिक छ होइन। अब हुनु स्वाभाविक हो। फेरि जनप्रतिनिधि भएपछि चाहिँ जनप्रतिनिधिले सबै काम चाहिँ सबै गरिदिनुपर्छ भन्ने हुन्छ होइन, तर त्यसका त आफ्ना पनि बार बन्देजहरू हुन्छन्, सीमाहरू हुन्छन् होइन। अब त्यसमा चाहिँ नीतिगत सीमा हुन्छ, आर्थिकको सीमा हुन्छ, अरू कतिपय चाहिँ भनौँ न अब काम गर्ने अब कतिपय प्रवृत्तिगत गुणहरूका कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि एउटा त सबै कुरा सम्बोधन गर्न सक्ने कुरा हुँदैन, त्यो भनेर त्यो कारणले गर्दाखेरि उहाँहरूलाई कसरी त्यो सम्बोधन गर्ने त भन्ने कुरा चाहिँ सबभन्दा एउटा ठुलो चुनौती हो। मैले तपाईँलाई भन्नै पर्दाखेरि उदाहरणकै रूपमा अस्ति एकजना उपभोक्ता समितिको साथी आउनुभयो, एउटा फाइल ल्याएर यहाँ मलाई लु यो तैँले सबै यो तपाईँको जिम्मा, त्यतिकै चुनाव दिएर भोट हालेर जिताएको तपाईँले गर्नु पऱ्यो नि, मेरो काम त उपभोक्ता समिति बनाएर लिएर आइसकेँ, अब भइसक्यो, यहाँको काम त तपाईँले, अब त्यो भनेर त सबै चिज त हुँदैन नि त, नीतिगत हिसाबले त सबै कुराहरू मिल्दैन। अब हो नि त, उहाँले भनेको स्वाभाविक हो होइन। अब उहाँको हिसाबले उहाँको ठाउँबाट हेऱ्यो भने एकदम ठिक छ होइन, मेरो ठाउँबाट हेऱ्यो भने त उहाँले भनेको काम त म त 5% पनि गर्न सक्ने अवस्था गर्न सक्ने अवस्थै हुँदैन। मैले सबै उहाँले नै गर्नुपर्ने हुन्छ, सबै प्राविधिकले गर्नुपर्ने।